सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ आमा हाम्रो अफिसमा आउनु भएको छ। धेरै वर्ष अगाडिदेखि सम्पर्कविहीन श्रीमान भेटिने आशा छ। जीवनभरसँगै जीवन जिउने एउटा कसम खाएर जोडिएको पवित्र मान्छे आफ्नो श्रीमान हराएको पीडा छ, भेटिने आशा छ। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो मिनामाया कँडेल।
मिना माया कणेल। हजुर घर कहाँ हो?
हजुर, छाप्ती बराई ब्यास 12 डमौली।
ब्यास दमौली।
डमौली।
श्रीमानको नाम के हो?
श्रीमानको नाम कृष्ण प्रसाद कँडेल।
कसरी सम्पर्कविहीन हुनुभयो कृष्ण प्रसाद कणेल?
हजुरको कलकत्तामा जागिर खानुहुन्थ्यो है, कलकत्तामा जागिर जेसब कम्पनी कलकत्तामा जागिर खानुहुन्थ्यो। अनि दसैँमा 54 साल दसैँमा घरमा आउनुभयो। 12 गते मङ्सिरमा घरबाट जानुभयो। त्यहाँबाट घरबाट गएर कलकत्ता धर्मशालामा अफिस थियो है। अनि दमदममा, कलकत्ता दमदममा जागिर खानु भएको अरे। तर पनि अफिसमा 14-15 दिन ड्युटी गरेर अफिसमा कागजपत्र नेपालीले नपुर्याइदिएको र अनि पछि हराएपछि एकजना पोखराको गुरुङ पोखराको गुरुङले मलाई खबर गर्नुभयो, यसरी यसरी हराउनु भयो भनेर खबर गर्नुभयो। अनि मैले जेठाजुलाई पठाएँ, घरबाट जेठाजुलाई पठाएँ। जेठाजुलाई पठाउँदाखेरि अनि जेठाजुले केही पत्तै नगरिकन घरमा आउनुभयो। 7 दिनको दिन घरमा आउनुभयो। त्यहाँबाट त्यसको फेरि मैले त्यहाँपछि फेरि कति स्वस्थानीको व्रत ल्याएको थिएँ। स्वस्थानीको साङ्गे गर्न म हुँ भागीरथी नदीमा मैले त्यो 108 रोटी भनौँ न, 8 रोटी बगाउन म हुँ पुगेँ। र अनि म हुँ पुगेँ। हुँ पुगेर त्यो साली नदी अरे के अरे भागीरथी नदीमै बगाएँ। त्यहाँबाट अनि उहाँको अफिसमा पुगेँ। उहाँको अफिसमा पुग्दाखेरि अनि तेरो मान्छे यसरी हराएको, यति दिन ड्युटी गरेको भन्ने कुरो केही गरेनन्। एक्काइसै खोज्ने कुराकानी भयो है, खोज्ने कुराकानी भयो। धादिङ जिल्लाको त्यो कम्पनीको सुबेदार भन्ने थिए, त्यो कम्पनीको धादिङ जिल्लाको। र अनि निहार। अनि मैले उहाँसितै सल्लाह लिएँ के भने म एउटा आइमै आएर मैले के गर्छु र, यस्तो यस्तो खानुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो, हजुरको मान्छे छैनन्, केही नालीमा परेर कतै केही भयो भने पनि मेरो 3 भाइ छोरा छन्, हामीले जे गर्न पर्ने हामीले गर्छौँ, होइन भने सही सत्य कुरो बोलिदिनुहोस्। अब अफिसमा आएर ड्युटी गरेको मान्छे र हजुरहरूले एउटा प्रमाण त गर्न पर्यो नि भनेर भन्दाखेरि केही प्रमाण नै दिन सक्नु भएन। मलाई आइसी 9,000 पैसा बाटो खर्ची भनेर दिनुभयो। म घर आएँ। अनि त्यहाँ फेरि त्यही जो खबर गरेको थियो त्यही गुरुङले, पोखराको भनौँ त्यही कम्पनीमा जागिर खाएको गुरुङले, अहिले सुनोलमा छ त्यो गुरुङ। अनि के अरे त्यो गुरुङले मलाई खबर गरे, एक फेर यहाँ आउनु त बहिनी, यहाँ कम्पनीमा केही हुन्छ कि अझै उद्धार गर्न सकिन्छ कि भनेर गएँ। अनि उद्धार गर्न सकिन्छ कि भने उनले गर्ने कुरा गरे। के अरे कति 3 लाख नै अलि अलि थोरै भयो, 2.5 लाखमा बढी पैसा कम्पनीमा रहेछ। त्यो पैसा उद्धार गर्ने हो कि भाइ जे भए पनि त्यो पैसा किन यहाँ यसै कम्पनीलाई खुवाउने भनेर अदालतमा गएर सबै कुरो कागजपत्र बनाइयो। ठुलो छोरो घर थिएन, दुबईमा थियो। अनि ठुलो छोराले दुई भाइ छोराको र मेरो नाममा आधी, त्यो 2.5 लाख पैसा दुई भाइ छोराको नाममा आधी।
मैले पैसाको विषयमा नजाउँ, पहिला हराएको सुन्नु मेरो कुरा।
होइन होइन, हजुर हजुर,
तपाईँको आशय मैले बुझ्न खोजेँ। तपाईँको पैसा तपाईँको कारोबारतिर म जान चाहन्न। तपाईँको श्रीमान हराएको कारण के हो ठ्याक्कै भन्नुहोस् त, केही थाहा पाउनु भएको कारण?
हाराको कारण मलाई केही पनि थाहा छैन।
ठिक छ, ल हजुरलाई थाहा नभएपछि छोडिदिनुहोस् त्यो कुरा।
छुट्टी। हजुर,
हराउनु भयो कुन ठाउँबाट?
कलकत्ता दमदमबाट।
कति वर्ष भयो हराएको आज?
कति 54 साल मङ्सिरको 12 गतेबाट कति साल हो?
कति सालको जन्म हो उहाँको?
7 सालको।
7 सालको जन्म।
हजुर, नै
त्यस्तो बिरामी केही? तपाईँको सासु ससुराको नाम के हो?
परेक दत्त कँडेल अनि ठगुमैया कँडेल
आमाको नाम?
आमाको नाम।
पहिलेदेखि तपाईँहरूको पहाड घर कुन ठाउँ हो? पहिलेदेखि गाउँ?
गुदी गैरा थोक।
उहाँ हराउँदा पनि उहीँ थियो बसाइ?
हजुर, अहिले गामबाट बेसी झरेका।
अहिले छोराछोरी हजुर को को हुनुहुन्छ?
अहिले छोराछोरी इन्द्रप्रसाद कँडेल अनि सिर्जना कँडेल भनौँ कार्की, उहाँ नै हो छोरी।
छोरी।
र अनि ठाकुर प्रसाद कँडेल।
ठाकुर केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
मैले भन्न चाहने भन्दा नि अब मलाई यो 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 ठाउँमा मलाई बेसरी आउन मन लागेर म आएँ है। र अनि हजुरलाई एकदम के अरे टिभी हेरिराख्दाखेरि हजुरको नाम आइरहेको, त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो, कस्तो हुन्छ होला भनेर म आएँ।
हो
र के अरे मेरो मान्छेलाई अनि खोज्नै मन लाएर भनौँ न, जिउँदो भएदेखि कतैबाट आउनुहुन्छ कि घरमा, यसको पत्ता लगाउन पाए हुन्थ्यो, केही खबर पाउन पाए पनि राम्रोसँग यो छैनन् भनेर खबर पाउनु पाए नि।
हो।
मेरो दुई भाइ छोरा छन् अहिले, एउटा ठुलो छोरो बित्यो, दुई भाइ छोरा छन्, उनले किरेका गर्थे, मरेजाङ जिन्दगी हो यो, केही छैन होइन। त्यत्रो कम्पनीमा जाहिर खाएको मान्छे अलत्र न पलत्र भएर म उहाँ हराएपछि सात फेर म कलकत्ता पुगेँ। मैले पत्ता लगाउन केही पनि सकिनँ, कम्पनीले केही पनि पत्ता लगाइदिएन। र अनि जेसप कम्पनी
उहाँ काम गर्ने कम्पनीको नाम के हो? के सम्बन्धी कम्पनी हो यो सब?
हजुर भन्नाले त्यहाँबाट रेलहरू बन्ने भनौँ न, यो रेलका पूर्जाहरू बन्ने भनौँ न, जहाजका पुरा के के बन्ने हो।
ए, के नाम रे श्रीमानको?
इन्द्र के अरे कृष्ण प्रसाद कँडेल
कृष्ण प्रसाद कणेलको जन्म 2007 सालको जन्म हो। आज सम्पर्कविहीन भएको यतिका वर्ष भयो।
हजुर, साउन।
परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। कलकत्ताबाट सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न धेरै पटक उहाँ कलकत्ता पुग्नुभयो, तर केही थाहा पाउन सक्नु भएन। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि आज आफ्नो श्रीमानको केही अत्तोपत्तो छैन। जीवनको यो यतिका वर्ष भयो, आज 54 सालदेखि हराएको श्रीमान यतिका वर्षसम्म कहीँ कतै केही खबर नपाउँदाको पीडामा आमा लगायतको परिवार हुनुहुन्छ। छोराछोरीले आज राम्रोसँग बा भन्न पाएका छैनन्, बा देख्न पाएका छैनन्। यो घरको एउटा पीडा हो। यो पीडाका बीचमा श्रीमान भेटिने आशामा पछिल्लो समय हामीले गरिरहेको प्रयास देखेर कतै मेरो श्रीमान पाइन्छ कि, कतै मेरो श्रीमान भेटिन्छ कि भन्ने आशा बोकेर उहाँ आमा अहिले हामीलाई भेट्न चितवनको भरतपुर आउनु भएको छ। यदि कहीँ कतै उहाँको श्रीमान हुनुहुन्छ, कसैसँग बस्नु भएको छ, कुनै अवस्थामा हुनुहुन्छ भने हामीलाई खबर गरिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808, 98514941 मा फोन गर्न आग्रह गर्छु। भन्छु यो म्यासेज सबैसम्म प्रवाह गरिदिनुहोस्। यदि कहीँ हुनुहुन्छ भने खबर गरिदिनुहोस्, कहीँ देख्नु भएको भए भनिदिनुहोस्। भन्नेहरूलाई अप्ठ्यारो लाग्छ भने उहाँहरूको नाम म गोप्य राखिदिनेछु, तर कसरी हुन्छ उहाँलाई खोज्न जुटौँ। यदि संसारमा हुनुहुन्छ, जीवित हुनुहुन्छ भने परिवारसँग मिलन गराउने प्रयत्न तपाईँ हामी सबैले गर्न आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। नमस्कार।